श्री स्वस्थानी व्रत कथा।
श्री स्वस्थानी व्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथाको 30औं अध्याय वाचन गर्दैछौं। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित कथा वाचनको 30औं अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन् र नवराज राजाले सम्मानका साथ बिछौनामा बसालेर चन्द्रावतीसित सोधे, हे स्त्री, तेरो मुख नदेखेको 5 वर्ष भयो, फेरि तँलाई ल्याउन भनेर डोलीहरू पठाएथे, ऊ पनि आजसम्म फिरेन, तैँले पनि किन विलम्ब गरिस्? म राजा भएको थाहा पाइनस् कि? मैले त राज्यको कामले तँलाई बिर्सिराखेको थिएँ, फेरि साली नदीको तटमा आई किन एक्लै बसेस्? मलाई त लावण्य देशका प्रजाले भनेर पो थाहा पाएँ। फेरि तँ पनि अघि झैँ छैनस्, अत्यन्तै तेजवती भइछस्। आफ्नो सबै वृत्तान्त सुना भनेर आफ्ना पति नवराजले भनेको सुनि चन्द्रावती भन्दछिन्,
हे स्वामी, म माइतमा बसेकी थिएँ, तपाईले डोली पठाउनु भएछ र राजा भएको खबर तिनैका मुखबाट सुनेर चाँडो माता पितासित बिदा भई डोलीमा बसेर कहिले मेरो स्वामीको दर्शन पाउला भनेर हतपताई आउँदै थिए। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र साली नदीका तटको ठूलो वनमा स्वर्गका अप्सराहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही चिज पाए खाइ आउँथ्यौँ, तपाईँ एकछिन यहीँ विश्राम गर्नुहोस् भने मलाई वनमा एक्लै छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई तिनका संसर्गमा व्रत गरेर प्रसाद लिई म छेउ आए। प्रसाद दिँदा त्यस बेला मलाई अहंकारले छोप्यो र डोलीबाट तल ओर्ली डोलेहरूका हातबाट त्यो प्रसाद खोसेर थुथु गरी थुकेर खुट्टाले कुल्चेर मिल्काई स्वस्थानी परमेश्वरीको पनि तरह तरहले निन्दा गरेर डोलेहरूलाई गाली गरे र डोलेहरू मदेखि डराई केही भन्न नसकेर आँखाबाट आँसु बगाई डोली बोकेर चुपचाप आए। साली नदीमा आइपुगेपछि तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तै मेघ उठेर ठूलो पानी परेर बतास आयो र म डोलीबाट साली नदीका माझमा खसे। डोलेहरूलाई कसो भयो मैले जान्न सकिनँ। शरीरमा कहिले मूर्छा हुने र कहिले चेष्टा हुने भयो। यस्तै हुँ भन्ने ज्ञान पनि रहेन र नदीका तटमा परिरहेँ। कति दिन बितेपछि कपिल नामका दुई भाइ ब्राह्मण त्यतैबाट आए। कहाँ जान आयो भनी मैले सोधेँ र उनले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा उसो भए मलाई केही खानेकुरा मागेर ल्याइदेऊ न भने। तिनीहरू भोजन गरेर फिर्ता म कहाँ आई, हे पापिनी, तेरो निम्ति हामीलाई शर्म भयो, तेरो नाम लिनासाथ राजाको भण्डारै सुकिगयो, रानीलाई पकाइराखेको भात रहेछ, ल्याइदिएको छ भनेर पातमा भात दिए। साह्रै भोक लागेको हुनाले मुख पनि नधोई खान आँटे। त्यो देखेर तिनले, हे पापिनी, यस्ता अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, हेर तेरो अवस्था देख्दा हामीलाई दया लागेर आयो, मुख धोई खा र स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ती ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठूलो बतास आयो र उडाइलग्यो। तब अनेक तरहले रोई कराई भोक तिर्खा खपेर महादुःखले बसिरहे। यस तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आए र मैले देखेँ। तब चार हात खुट्टा टेकेर गई, तिमीहरू को हौ? के खानेकुरा छ भने मलाई देऊ, पुण्य होला, के पापले मेरो यो गति भयो भने। तब अप्सराहरूले, हामी स्वर्गका अप्सरा हौँ, स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई अत्यन्त करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यस दुःखको समुद्रबाट पार होलिस भने। र म यस अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरु, सामग्री कसले देला, के के चाहिन्छ भने। तब अप्सराहरूले सारा व्रत विधि बताई स्वर्ग गए। मैले पनि तिनीहरूको उपदेश पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरेर एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानी परमेश्वरीको पूजा गर्न अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हातखुट्टा पनि अघिकै जस्ता भए। र अप्सराहरूसित भने, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। अब स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भने। र अप्सराहरूले सामग्री नभई नदीबाट बालुवा ल्याई सामग्री तुल्या भने र साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याए र त्यो सामग्री सिद्ध भई मैले जे जे चिताएथेँ सो सो सबै सिद्ध भएको ती अप्सराहरूले देखेर प्रसन्न भई, हे सुन्दरी, तँलाई हामी अघि पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। र सोही सामग्रीले मैले तिनै अप्सराहरूका संसर्गमा व्रत गरेँ। पूजा समाप्त गरेर अप्सराहरू स्वर्ग गए। तब स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अचेक्ता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिनलाई उस बेला मेरो कोही थिएन र मेरो स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाए। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। प्रातःकाल भयो र साली नदीमा स्नान गरेर माइत जान भनी लाग्दा लोकहरू लिन आए। हे स्वामी, स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले त्यस्तै भएकी म उनै ईश्वरीको कृपाले र अप्सराहरूको उपदेशले यस्तै भई हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरीदेखि ठुलो देवता अर्को कुनै छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, यस्तै ईश्वरीलाई कोटी कोटी नमस्कार।
यति भन्दै चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको बारम्बार प्रणाम गर्दै भइन्।
हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रतकथाको 30औं अध्याय यही सकिन्छ। कथाको 31औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार।
श्री स्वस्थानी व्रत कथा।
श्री स्वस्थानी व्रतकथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रतकथाको 31औं अध्याय वाचन गर्दैछौँ। प्रस्तुत छ श्री स्वस्थानी व्रतकथामा आधारित कथा वाचनको 31औं अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि यति चन्द्रावती बुहारीले भनेको सुनेर गोमा रानी प्रसन्न भई हे स्वस्थानी परमेश्वरी भन्दै मनले सम्झेर अञ्जली बाँधेर चन्द्रावतीसित भनिन्,
हे बुहारी, त्यस्ता दशामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। अब म पनि भन्दछु, सुन। अघि तेरो स्वामी आफ्ना पिताको खबर गर्न हिँडेपछि त पनि माइत गइस्। घरमा कोही नहुनाले मैले धागो काटेर ढिकी जाता गरेर दुःख पाई दिन बिताइरहे र एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको देखेर दया लागेर, हे गोमा ब्राह्मणी, स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर त्यसको विधिसहित बताई गए। तिनै ऋषिहरूको आतिथ्य गर्न घरमा कोही नहुनाले चर्खामा रहेको धागोको पान लिन गए। पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। ऋषिहरू बसेका पिर्का मुनि 7वटा सुनका कौडी छोडेका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरेर प्रसाद झिकी उनी परमेश्वरीलाई मनले सम्झेर राति जागा भइरहे। त्यही रातमा तेरो पति नवराज आइपुग्यो र मलाई डाक्यो। मैले सुनेर बाहिर आए, डाकेर भित्र लगे अनि खान पिन दिई तेरा बाबुको के खबर छ भनेर सोधे र तेरा पतिले आफ्ना पिता भिक्षा माग्न भनेर गएका गंगा तटमा पुगेर स्नान गरी नित्य पूजा गर्न फूल टिप्दा वृक्षबाट खसेर मरेको पत्ता लगाई दशक्रिया गरेर आएको सारा वृत्तान्त सुनायो। त्यो समाचार सुनेर म नाना तरहले शोक गर्न लागे अनि नवराजले शोक नगर भन्दै बुझाइसकेर, हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनेर सोध्यो। र मैले हे पुत्र नवराज, स्वस्थानी परमेश्वरीको व्रत गरे र उनै ईश्वरीलाई सम्झेर जागा भइरहे भनी बुझाए। तब उज्यालो भयो र नवराज गंगा स्नान गर्न गयो। गंगादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी प्रसन्न भयौं। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएका छन्। त्यहाँ आउनु, तँलाई नै अभिषेक दिलाउने छौँ। राजा होलास भन्ने वरदान दिई अन्तर्ध्यान भएछन् र नवराज म छेउ आई सारा वृत्तान्त सुनायो। त्यो सुनेर मैले स्वस्थानी परमेश्वरीको प्रसाद लिएँ। हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा भएस् भनेर आशिष दिई उहाँ पठाए र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई खुसी भयौँ। अब पनि बाँचुन्जेल सधैँ स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाए। उनैका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति मिल्ला। जस्तो दिनमा सूर्यनारायण र रातमा चन्द्रमा नभई उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि उत्तम स्वभाव भएकी स्त्री छैन भन्ने घर हुँदैन। अब मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदी बहिनी परस्पर मिलेर यो राज्य लक्ष्मी थामेर नवराजको सेवा गरिरहे।
यति चन्द्रावती बुहारीलाई अराई सारा ढुकुटीको चापी सुम्पिदिन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा पति राजा हुनुभयो र हामी पनि रानी भयौँ, हजुर धन्य हुनुहुन्छ भन्दै आफ्नी सासू गोमा महारानीका पाउमा दण्डवत गरे र सदा सर्वदा श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आफूसमा मिलेर आनन्द साथ रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एक चित्त भई स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दरिद्रताको निवास कहिल्यै पनि हुने छैन आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहलान्। अकालमा मृत्यु हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोषादि रोगको भय हुने छैन। चोर शत्रु अग्नि वन्यजन्तुको भय हुने छैन। ब्रह्मा इत्यादि सम्पूर्ण पाप नाश भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भनेर कुमारले अगस्त्य मुनिलाई बताउँदा भए।
हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रतकथाको 31औं अध्याय यही सकिन्छ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार।
श्री स्वस्थानी व्रत कथा।